नभए नि मनमा शान्ति, दिदी बहिनी नाचौँला छम छम्ती। दिदीको बुढाले चाहिँ घरको बुढीलाई चाहिँ अलिक धेरै माया नगर्ने, बाहिर बाहिर डुल्ने हैन, बाहिर गर्लफ्रेन्डहरू बनाउने।
झुट बोलेको होइन बहिनी, झुट बोलेको होइन, धनको दुखी नभए नि मनको सुखी छैन।
हाम्रो चन्दाजीको बुढाले चाहिँ मलाई राम्रै भन्नुहुन्छ जस्तो लाग्छ होइन, तर पूजाजीको बुढाले चाहिँ मलाई गाली गर्नुहुन्छ कि भन्ने डर लागिरहेको छ, किन यस्तो गीत बनाएर मेरो बुढीलाई गाउन लगायो भने।
हजुर। दुःख पीर पर्दा पनि नजिक नजिक भन्छन्, आफू भोकै बसेर नि तिमी खाऊ भन्छन्। झुट बोलेको होइन दिदी, झुट बोलेको होइन, धनको सुखी नभए नि मनको दुखी छैन।
www.fewatimes.com।
स्वागत छ यहाँलाई।
धन्यवाद।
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 यो आज कस्तो गीतको सुटिङ भइरहेछ अलिकति बताइदिनुहोस् न, छेउ छेउबाट सुमन सरबाट।
ए आज कसको गीतको भन्नुभएको?
कस्तो खालको गीत,
ए विशेष गरी यो तिजको गीत हो यो चाहिँ होइन। तिजको गीतमा पनि अलिकति फरक खालको, अलिक तिजमा चाहिँ एकदम कस्तो खालको भने केटाकेटी अलिक डुएट खाले दोहोरी गीतहरू चाहिँ बढी आइरहेको अवस्थामा एउटा दिदीबहिनीको चाहिँ गन्थन एउटा हुन्छ नि, बिहे गरेर गइसकेपछि दिदीबहिनीको एउटा त्यो दुःख सुख चाहिँ यो गीतबाट चाहिँ प्रस्तुत गर्ने प्रयास गरेका छौँ हामी।
यसको गीतकारको गायक गायिका अलिकति बताइदिनु चन्दाजी।
यो गीतको रचनाकार चाहिँ हाम्रो सुमनजी हुनुहुन्छ हैन, अनि सङ्गीत चाहिँ एकदमै चर्चित सङ्गीतकार दीपक शर्मा दाइले गर्नुभएको छ र आवाज भने हाम्रो मेरो एकदमै प्यारी दिदी पूजा पौडेल दिदी र मैले गरेका छौँ। यस गीतको विषयमा भन्नुपर्दा चाहिँ एउटा बिहे भएर गइसकेको दिदी बहिनी चाहिँ तिजमा माइत आउँदाखेरि भेट हुन्छ नि त, त्यो भेट हुँदाखेरि चाहिँ अनि आफ्नो घरको वेदना, आफ्नो मनको पीडा होइन, त्यो चाहिँ दिदी बहिनी मार्फत चाहिँ पोखेको। अब त्यो त समाजमा सबैलाई भइरहेको नै एकदम यथार्थ घटनामा चाहिँ आधारित छ, कतिको आँखा पनि रसाउन सक्छ यो गीतले चाहिँ। त्यो कुरा चाहिँ एकदमै हाम्रो सुमनजीले चाहिँ व्यक्त गर्नुभएको छ। हाम्रो वेदना चाहिँ अलिअलि हाम्रो वास्तविक जीवनमा पनि मेल खान्छ होइन, त्यही भएर हाम्रो वेदना चाहिँ हाम्रो सुमनजीले चाहिँ व्यक्त गर्नुभएको छ। एकदमै राम्रो गीत बनाएको छ भन्नुभएको छ सबैजनाले सुन्ने जतिले अहिलेसम्म स्टुडियोहरूमा सुन्दाखेरि होइन, सुटिङ युनिटले सुन्दाखेरि, र अब युट्युबमा आइसकेपछि, बजारमा आइसकेपछि अब कस्तो प्रतिक्रिया आउँछ अब हेर्न बाँकी नै छ।
पूजाजीले भनिदिनुहोस् न, यो टिम कसरी सम्भव भयो, यो यहाँसम्म सुरुको दिनदेखि यहाँसम्म आइपुग्दाखेरि कसरी भयो?
विशेष गरी धन्यवाद त म सुमन भाइलाई दिन चाहन्छु। पहिला पनि हाम्रो सहकार्य सँगै थियो, उहाँ बहिनी अनि सुमन भाइ हामी सँगै नै हो। 7-8 वर्ष पहिलादेखिकै हामी सँगै सहकार्य गर्ने हो। अनि अहिले चाहिँ यसो दिदीबहिनीको गीत निकालौँ भन्ने सोचमा भएर अनि भाइले चाहिँ एकदमै राम्रो शब्द लेख्नुहुन्छ, मलाई एकदमै मनपर्छ। पहिला पनि गाएको छु उहाँको शब्द, अनि हामीले दिएका थियौँ।
विषयवस्तु चाहिँ हामीले दिएका थियौँ। हजुर।
अब कुनै त मिल्ला अथवा हामीलाई नमिले नि अरू कसै धेरै महिला दिदीबहिनीहरूलाई यस्तो परिआएको छ होइन, मिल्छ सायद भनेर उहाँसँग सहकार्य गर्ने मौका मिल्यो। जे होस् उहाँ दिदीबहिनी सल्लाह गरेरै हो, हामी यस्तो यस्तो गीत गराउँ अनि कसलाई बनाउनु दिने त भनेको, अनि भाइलाई नै देऊ न, उहाँले नै राम्रो बनाउँछ भनेर गरेको हो।
बाबुराम सरलाई सोध्न चाहेँ, अब सिरियस सिरियस गीतहरू धेरै गरिराख्नु भएको थियो, आज त अलिकति आज फेरि यो एक्टिङ गर्ने खालको, अलि अभिनय गर्ने खालको गीत गरिराख्नु भएको छ, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
खास त सिरियस भन्दाखेरि तपाईँको अलिकति सेन्टिमेन्टल स्याड सङहरूमा नै बढी देख्नुहुन्थ्यो मलाई। नाच्ने गीत, तिजको गीत, एउटा ब्लड प्रेसर हुन्छ मेरो हाई भन्ने एउटा रोमान्टिक पनि छ। अनि त्यसैमाथि अर्को अझ सुपरहिट हाम्रो डाइरेक्टर शङ्कर विशीले पनि डान्स गर्न नसक्ने दोहोरीमा ऱ्याप भन्ने पनि गरेको छु, सकि नसकी।
ए
अब तपाईँको आज चाहिँ कस्तो छ भने सेन्टिमेन्टल भन्दा पनि यो कथावस्तुमा आधारित छ। एउटा दिदीको बुढा, एउटा बहिनीको बुढाको रोलमा उ गर्नु पर्दाखेरि चाहिँ मलाई चाहिँ दिदीको भिनाजुको रोलमा चाहिँ चन्दाले प्रस्तुत गर्दैछिन्। अब विषयवस्तुमा चाहिँ केन्द्रित भएर अब गरिन्छ जस्तो लाग्छ।
सुमन सरलाई सोध्न चाहेँ फेरि यता गएर, तपाईँ अलि मायालु, कथाअनुसार अलि मायालु पति पर्नुभयो, तपाईँ वास्तवमा चाहिँ कस्तो खालको मान्छे हो?
हजुर भन्नु।
कथाअनुसार मिल्ने खालको हो कि अलि फरक?
त्यही त मैले कतिले भनेको सुन्छु कि होइन, यो गीत चाहिँ मेरो जीवनमा अलि मेल खान्छ भन्ने हुन्छ। कसैले भिडियो हेरेर यो भिडियो चाहिँ मेरो ठ्याक्कै मेरो जीवनमा मेल खान्छ भन्छ नि। अनि चन्दाजीले पनि त्यही भन्नुभयो कि तपाईँ चाहिँ भाइको रोलमा खेल्नुहोस् भन्नु। अनि वास्तवमा म पनि मायालु नै छु होइन, तर ठ्याक्कै मलाई सिक्वेन्स पनि त्यस्तै पऱ्यो कि।
त्यही भएर जस्तो मलाई चाहिँ सुट हुन्छ त्यस्तै अहिले मिलेको हो कि जस्तो लागिरहेको छ मलाई यो गीतमा चाहिँ।
चन्दाजीलाई भर्खर बिहा गर्नु भएको छ, धेरै समय नै भएको छैन, मिल्दो जुल्दो छ नि भन्नुभयो, के तपाईँको ठ्याक्कै मिल्दो जुल्दो नि हो र कि?
हजुर हजुर। अब मिल्दोजुल्दो भन्दा अब त्यो कतिपय दिदीबहिनीहरूको मिल्छ, हाम्रो पनि थोर थोरै मिल्छ दिदीको र मेरो होइन। अब भर्खर बिहे गरेको छु, मेरो त अब नयाँ जीवन सुरुवात हुँदैछ, भोलिको दिनमा कस्तो हुन्छ थाहा छैन होइन। अब भर्खर भर्खर चाहिँ अहिलेसम्म मिलिरहेछ, माया गर्नुहुन्छ भन्ने छ नि त होइन गीतमा। त्यो हामीले विषयवस्तु भनेको छैन। यो चाहिँ कस्तो हुन्छ भने दिदी चाहिँ अलिक धनी हुन्छ होइन, अनि बहिनी चाहिँ अलिक गरिब हुन्छ क्या। अनि त्यसपछि दिदीको बुढाले चाहिँ घरको बुढीलाई चाहिँ अलिक धेरै माया नगर्ने, बाहिर बाहिर डुल्ने होइन, बाहिर गर्लफ्रेन्डहरू बनाउने, अहिले अब धेरै त्यस्तो घटनाहरू घटिरहेको पनि छ होइन, त्यस्तो खालको छ। र बहिनीको चाहिँ अलिकति धनी हुँदैन, अलिक गरिब गरिब हुन्छ, तर बुढाले चाहिँ एकदम धेरै माया गर्छ क्या। त्यस्तो खालको चाहिँ हामीले सुमनजीले लेख्नु भएको छ, विषयवस्तु हामीले दिएका छौँ। अब भोलिको दिनमा त कस्तो हुन्छ थाहा छैन, अहिले चाहिँ अलिअलि मिल्न खोज्छ हाम्रो पनि।
पोहोरको साल राम्रो बुढा पाऊँ भनेर व्रत बस्नु भएको थियो भने अहिले पालि पाइसक्नु भएको छ। पोहोर र यसपालिको तिज कति के फरक होला अलिकति बताइदिनुहोस्।
हजुर। अब तिज आउन त बाँकी नै छ होइन। पोहोरको सालभन्दा पनि म 12-13 वर्षदेखि चाहिँ जहिले पनि व्रत बस्छु। मैले राम्रो श्रीमान पाऊँ भनेर होइन कि अब सानैदेखि मम्मीहरूले बस्ने, दिदीबहिनीहरूले बस्ने व्रत होइन, त्यही देखेर पनि हामी पनि बस्नुपर्छ भनेर एउटा मनमा आस्था हो होइन, त्यो भएर चाहिँ व्रत बसेको हो। र अहिले अब जुराउनु भएको छ होइन। अब के अरे यसपालिको तिज चाहिँ अब पोहोर परारको तिजहरूमा चाहिँ अब कार्यक्रमहरूमा व्यस्त हुन्थेँ होइन। अहिलेको तिज चाहिँ अब बिहे गरेको वर्ष चाहिँ अलि कार्यक्रमहरूमा नजाउँ कि जस्तो लागिरहेछ, घरमै गएर अब हाम्रो त पूजाहरू लगाउने हुन्छ, के के हुन्छ होइन, त्यही भएर यसपालि चाहिँ अब मेरो जन्म घरमा जाने सोच बनाइरहेको छु। अब फरकै हुन्छ होला, पोहोरकोमा सिम्पल भएर हिँडिन्थ्यो भने यसपालि अब सिन्दुर चुरा पोते लगाएर अलिकति फरकै हुन्छ होला नि।
घरतिरबाट गीत अब बाहिरतिर जाने, अब प्रोग्रामहरूमा जाने त्यस्तो बन्देजहरू त छैन नि तपाईँको?
छैन, एकदमै मैले अब बरु यो फिल्डमा चाहिँ म लाग्दिनँ भन्दा पनि घरबाट चाहिँ अझ झन् लाग्नुपर्छ, झन् चाहिँ एकदम अगाडि बढ्नुपर्छ, अझ नसिकेको कुराहरू अब मलाई डान्स त्यति आउँदैन, अझ डान्स सिक्नुपर्छ, अलिक भोकलहरू बढी सिक्नुपर्छ भन्ने अझ झन् बढी सपोर्ट छ अहिलेसम्म चाहिँ। अब भोलिको दिनमा के हुन्छ थाहा छैन।
पूजाजीको चाहिँ बताइदिनुहोस् न यसपालिको तिज र पोहोरको तिज।
मेरो त अब विवाह भएको धेरै वर्ष भइसक्यो, नयाँ दुलहीको अलि फरक हो नि। म त धेरै वर्षदेखि नै व्रत बस्दै आएको हो, विवाह भएको नि अहिले 7-8 वर्ष भइसक्यो। अब मेरो त उस्तै उस्तै हो भनौँ।
नयाँ दुलहीको चाहिँ के फरक हुँदो रहेछ अलिकति पुरानो भएर?
उहाँ अलि फरकै हुन्छ, नयाँ भनेको भर्खर भर्खर बिहा गर्दाको र पुरानोमा अलिक केही फरकै हुन्छ।
बाबुराम सर, यो तिजमा व्रत बस्नै पर्छ र?
अब व्रत त यो परापूर्व कालदेखि चल्दै आएको। अब हामीले हाम्रो हजुरबाले पनि व्रत बस्नै पर्छ र भन्ने यो क्वेसन चाहिँ उठ्थ्यो होला। अब यो परापूर्व कालदेखि नै चलिआएको हुनाले अब व्रत बस्नै पर्छ भन्छु हिन्दू नारीहरूले। अझ रमाइलो कुरो त यहाँ के छ भन्नु होला भने उहाँहरूले हाम्रो क्यारेक्टर छुट्याइदिनु भयो कि मेरो बुढाको स्वभावसँग सुमनको मिल्छ, तेरो बुढाकोसँग बाबुराम बोहराको मिल्छ भनेर कति नजिकबाट हेर्नु भएको छ क्या। हेर्नु न हामीलाई यति नजिकबाट बुझिदिनु भएको छ।
हो।
अहिले उहाँहरू बोल्दा बोल्दै मलाई गर्व लाग्यो कि नजिकबाट अब हाम्रो क्यारेक्टर आफ्नो हस्बेन्डको क्यारेक्टरसँग हाम्रो क्यारेक्टर शुद्ध तपाईँको मिलाइदिनु भयो, याद गर्नुभयो, खुसी लाग्यो त्यो चाहिँ।
मिलाइदिए।
अब अहिले चन्दा बहिनीले भनिरहँदाखेरि त्यो ऊ आयो।
हजुर।
अनि बाँकी अब तिज चाहिँ तपाईँको हिन्दू नारीहरूले अब तपाईँको परापूर्व कालदेखि चलिआएको हुनाले व्रत बस्नै पर्छ भन्ने होइन। अब तपाईँको बस्नै पर्छ गर्नै पर्छ भन्ने त छैन, तैपनि एउटा यो महान चाड हो। हेर्नुहोस्, अब हामीले थाहा पाएदेखि अब यत्तिकै गरी हाम्रो आमाले, हजुरआमाहरूले, दिदीहरूले, फुपूहरूले मान्दै आउनु भएको छ। र अब हामी गर्ने हुँदा पनि अब हामीले त झन् तिजलाई अलिकति अब मौलिकतातिर तिज अलिकति भड्किलो नै भएको थियो। त्यसमध्येमा चन्दा अर्यालले चाहिँ उहाँसँग त मेरो अब खासै ऊ छैन, यसपालादेखि सहकार्य हुँदैछ। चन्दा अर्याल बहिनीसँग चाहिँ विगत 3 वर्षदेखि सहकार्य गरिरहँदाखेरि उहाँको चाहिँ कस्तो भने तिज भनेको मौलिकता हुनुपर्छ, तिजको गीतहरू भन्दा भड्किलो हुनु हुँदैन भन्ने स्वभाव चाहिँ उहाँको विचारमा चाहिँ त्यो छ। अनि त्यसले गर्दाखेरि सहकार्य गर्न साथ दिन मलाई पनि त्यस विषयमा चाहिँ अलिकति यो तिज भड्किलो हुने खालको हुनु हुँदैन भन्ने मेरो पनि मानसिकता भएको हुनाले चाहिँ अब हाम्रो सहकार्य चाहिँ जारी छ।
तिजको गीत भनेको चाहिँ उ हुन्छ।
हेर्नुहोस्,
तिजको गीत भनेको तिजको विषयवस्तुलाई छुनुपर्छ। अब दसैँको गीत गर्ने अरू अरू गीत गाएर त भएन, तिजको गीत भनेको तिजको विषयवस्तुलाई काहीँ न काहीँ छुनै पर्छ भन्ने धारणाले चाहिँ अब 6-7 वर्षदेखि चाहिँ मैले गीत गरिरहेको छु। अहिलेसम्म तिजको विषयवस्तुलाई नै लिएर गरिरहेको छु होइन दाइ?
त्यही हो,
राम्रै भइरहेछ, विगतका वर्षहरूमा पनि राम्रै अब प्रतिक्रियाहरू राम्रै पाइरहेको हो। अब के हुन्छ यो गीतले चाहिँ कस्तो दिन्छ अब सुन्न बाँकी छ, आउन बाँकी छ, अब हेरौँ।
हामी सधैँ एउटा किसिमको गर्छौँ। अब गायिकासँग मोडलहरू किन राखेको भन्ने त थाहा पाउनु भयो होला।
हजुर
गायिकाले गीत गाउनुपर्छ र मोडलले नाच्नुपर्छ होइन, त्यो हामी गर्छौँ।
हजुर।
गायिकाले गीत गाउनु होला।
जे खाए नि घरैमा छ ढाक्दिएका छन् सुनले, दुख बिमारी हुँदाखेरि रिझाउँदैनन् उनले। झुट बोलेको होइन बहिनी, झुट बोलेको होइन, धनको दुखी नभए नि मनको सुखी छैन। झुट बोलेको होइन बहिनी, झुट बोलेको होइन, धनको दुखी नभए नि मनको सुखी छैन।
दुःख पीर पर्दा पनि नजिक नजिक भन्छन्, आफू भोकै बसेर नि तिमी खाऊ भन्छन्। झुट बोलेको होइन दिदी, झुट बोलेको होइन, धनको सुखी नभए नि मनको दुखी छैन। झुट बोलेको होइन दिदी, झुट बोलेको होइन, धनको सुखी नभए नि मनको दुखी छैन। नभए नि मनमा शान्ति दिदी बहिनी नाचौँला छम छम्ती, नभए नि मनमा शान्ति दिदी बहिनी नाचौँला छम छम्ती। Thank you.
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा के भन्ने भन्दा पनि अब यो गीत आउँदैछ होइन, अब केही समयपछि युट्युबमा आउनेछ, अब बजारमा आउनेछ र देश विदेशमा हुनुभएका सम्पूर्ण हाम्रो दर्शक श्रोताहरू उहाँहरूकै कारणले हो हामी अगाडि बढ्ने होइन। अब यो गीत कस्तो हुन्छ प्रतिक्रिया दिनुहोला, सुझाव सल्लाह दिनुहोला, हाम्रो केही कमी कमजोरी छ भने तपाईँहरूले भनिदिनु होला होइन। तपाईँहरूकै कमी कमजोरीको कारणले हामी सुध्रिन पाउँछौँ होइन। अब त्यही भन्न चाहन्छु र आउँदै गरेको हरितालिका तिजको उपलक्ष्यमा चाहिँ हाम्रो सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ एकदमै हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ र एकदमै आफूसँग जे छ जस्तो छ चित्त बुझाएर तिज मनाइदिनु होला, अरूको देखासेखी नगर्नु होला। अरूले चाहिँ टन्नै सुन लाएको छ होइन, मैले पनि त्यस्तै लाउनुपर्छ, उसले महँगो महँगो साडी लगाएको छ मैले पनि त्यस्तै लाउनुपर्छ नभनिदिनु होला। आफूसँग जस्तो छ आफूसँग जस्तो छ त्यस्तै लगाइदिनु होला, जस्तो छ त्यस्तै खाइदिनु होला र रमाइलो तरिकाले चाहिँ तिज मनाइदिनु होला भन्न चाहन्छु। त्यही हो।
विशेष गरी यो हाम्रो तिजको गीत अब हामी सुटिङको क्रममा छौँ, अब केही दिनमै बजारमा आउँदैछ। पक्कै पनि हामीले तिजमा अलिकति फरक खालको तिज विशेष गीत नै बनाएको छौँ जस्तो लाग्छ। सबैले मन पराइदिनुहुन्छ होला सायद होइन, सबैले माया गरिदिनु होला। विशेष गरी यहाँ कथावस्तु त यहाँले सुनिसक्नु भएको छ। बहिनीको बुढाले चाहिँ अलिक धेरै माया गर्ने, दिदीको बुढा चाहिँ अलिकति पैसामा चाहिँ अलिकति बढी रमाइलो गरेर हिँड्ने, घर परिवारलाई वास्ता नगर्ने टाइपको छ। पक्कै पनि हाम्रो चन्दाजीको बुढाले चाहिँ मलाई राम्रै भन्नुहुन्छ जस्तो लाग्छ होइन, तर पूजाजीको बुढाले चाहिँ मलाई गाली गर्नुहुन्छ कि भन्ने डर लागिरहेको छ, किन यस्तो गीत बनाएर मेरो बुढीलाई गाउन लगायो भने।
हजुर।
होइन होइन,
हजुर।
तर समग्रमा सबैले यो गीतबाट हामीले माया पाउँछ भन्ने हाम्रो आशा छ।
त्यो मेरो बुढा अब जे होस्।
पक्कै पनि हुन त गीत बजारमा नआउन्जेलसम्म होइन अब थाहा हुँदैन, पक्कै पनि सबैले माया गरिदिनुहुन्छ होला भन्ने हाम्रो विश्वास हो। सबैलाई ह्याप्पी तिज पनि भन्न चाहन्छौँ।
www.fewatimes.com.